भएन होइन, मैले चाहिँ केटासँग हिँडेको भनेर देखेको पनि छैन, थाहा पनि छैन। मैले चाहिँ सोचेँ अनि अब पुलिस रिपोर्ट गरेँ, भाउजूको यो निस्किन्छ कि भाइ बहिनीको बिजोग नहोस्, भाइ बहिनीलाई नराम्रो नहोस्, दाजुभाइको दाइको बिजोग नहोस्, घर बिहा राम्रो होस्, भाइ बहिनी ठुलो भइसक्यो भनेर मैले चाहिँ भनेको थिएँ। तर मैले पुलिस रिपोर्ट गरेको मैले हो, मिडियालाई कल गरेँ नि मैले हो। भाउजू खोजेर सही सलामत भेटोस् होइन, नराम्रो काम गरेर हिँडेको नभेटोस्, राम्रोसँगले भेटोस्, दाइको भविष्य बनोस्, भाइ बहिनीको भविष्य बनोस्, बिजोग नहोस् भनेर मैले हजुरहरूलाई कल गरेको हो।
अनि ठिक छ, तपाईँको भाउजूसँग तपाईँको सम्बन्ध कस्तो थियो?
मसँग मिल्नुहुन्छ, मेरो भाउजू एकदम मिल्नुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ, मलाई चाहिएको सामान पनि किनिदिनुहुन्छ होइन, झुटो बोल्नु हुँदैन। तर मैले भनेको सामान दिनुहुन्छ, मलाई के मैले रोजेको सामानहरू जे पनि किनिदिनुहुन्छ होइन। मलाई पनि खानपिन नि हेर्नु भएको छ, 2 वर्षदेखि म सँगै बसेको छु, तर मलाई चाहिँ अहिलेसम्म थाहा थिएन। भाउजू छुट्टै सुत्नुहुन्छ, म छुट्टै सुत्छु, त दाइ पनि राम्रो गर्नुहुन्छ, तर मलाई थाहा छैन त्यसरी केटासँग बोलेको थाहा छैन। फोनमा चाहिँ बोल्नुहुन्थ्यो, अब फोनमा बोल्दा आफ्नो आफन्त धेरै हुन्छ र आफ्नो आफन्तसँग बोलेको हो कि भन्ने हुन्थ्यो। म यो कोठामा सुत्थेँ, भाउजू यो कोठामा सुत्नुहुन्थ्यो, तर फोनमा चाहिँ बोल्नुहुन्थ्यो, मलाई थाहा छैन केटासँग बोलेको भने थाहा छैन, आफ्नो आफन्त हुन्छ। दाइले कल गर्नुहुन्छ, दाइ बाहिर हुनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिएँ, मलाई थाहा छैन केटासँग बोलेको चाहिँ थाहा छैन। तर मसँग 2 वर्षदेखि छु, मसँगै छु, म अहिलेसम्म चाहिँ यस्तो गलत काम गरेर हिँड्न थाहा छैन, एक्कासी चाहिँ त्यस्तो भएको हो। अनि उसको भाउजूले चाहिँ अस्ति दाइ र म सँगै बसेको थियौँ, दाइ र म सँगै बस्दाखेरि चाहिँ उसको भाउजूले के भन्यो भनेदेखि, बाबु अब मेरो नन्दलाई नखोज्नु, मेरो माइत उता घरतिर पनि सबै हल्ला भइसक्यो, मेरो नन्द एउटा छोरीको बाउसँग पहिला गएको अरे बुटोल भनेर उसको भाउजूले भनेको, मेरो दाइसँग भनेको सुनेको कि उसको माइती जान्दछन्, नभए मलाई थाहा छैन, पहिला गएको साको थाहा छैन, जहाँ भयो भने भाउजू सगसो लाउनु होइन, सम्पर्क आउनु, अब इच्छा भयो तपाईँको विचार छोराछोरी सम्हालेर बस्नुहुन्छ है के गर्नुहुन्छ, आउनु सही सलामत घर बिहार बन्नु, राम्रो गर्नु, मैले त भनाइ त्यति हो।
त्यो त हजुरले अनुरोध गर्नुभयो भाउजूलाई, तर दाइ र भाउजूको झगडा पर्थ्यो पर्दैन?
हजुर होइन, झगडा त लोग्ने छैन, कहिलेकाहीँ ठाँटुठुर त भइहाल्छ। अहिलेसम्म लडाइँ खेलेको चाहिँ मैले देखेको छैन होइन, म पनि अर्का घर पुगेको छैन, देखेको छैन।
ए फाइटै परेको देख्नु भएन।
म पहिला पहिला परो कि के हो, म अर्का घर पुगेको म पनि। अनि मेरो बुढो बाहिर हुनुहुन्छ, 2 वर्षदेखि यहीँ बसिरहेको छु बिरामी भएर, तर मलाई थाहा छैन लडाइँ परेको। झगडा त पर्छ, दाइले पनि गाली गर्नुहुन्छ, भाउजूले पनि गाली गर्नुहुन्छ, मैले सुन्दा चाहिँ बराबरी नै छ बुढाबुढीको, त्यस्तो मैले सुनेको छैन। अब खाना लाउनलाई केही कमी छैन, बरु भाउजूले सम्म मलाई हेर्नुभएको छ, मेरो पनि म बिरामी छु, मलाई दाइहरूले भाउजूले पनि हेर्नु भएको छ, त्यस्तो कमी चाहिँ छैन। अब दाइ र भाउजू ठाँटुठुर चाहिँ परिहाल्छ, अब त्यो के कारणले पर्छ कस कारणले पर्छ त्यो चाहिँ मलाई थाहा छैन।
अनि अहिले भर्खर तपाईँले सुनिहाल्नुभयो तपाईँको भाउजूको दिदीबहिनीको कुरा, बहिनी
उसको बहिनीहरूले के भने हामीलाई केही थाहा छैन भन्थ्यो। अब अहिले आएर उसको साइली बहिनीले के भन्यो भनेदेखि जहाँ भने सकुशल छ हामीलाई थाहा छ भने कि भाइ उसको भाइ जाँदाछन् कि उसको साइली बहिनी जाँदाछन्, उसको कान्छी बहिनीले एक्कासी लिएर मलाई, म त हस्पिटल गएको थिएँ बिरामी भएर, नानी त अनि मेरो रुममा आएछ, अनि फोन गर्नुभयो, फोन गरेर अनि यहाँ आउनु कि आउनु बबा दिदी तपाईँको एउटा काम छ भने मैले 4 बजीसम्म बस्दै गरेर 4 बजे मेरो रिपोर्ट आउँछ अनि मात्रै आउँछु भन्दाखेरि ऊ आएर रुममा बसेछन्। अनि मलाई त खुसी लागेको थियो, भाउजूले मेरो रुम देख्नु भएको थिएन, भाउजूले लिएर आएको होला भन्ने भयो। बिहान भाउजूले मसँगै उसको बहिनीको नम्बरमा आएको, मसँगै थियो नम्बर, मैले पनि नम्बर दिएको, मलाई चाहिँ लाग्यो भाउजूलाई लिएर आएको होला जस्तो लाग्यो। आउँदाखेरि रहेन, उसले मलाई एक्कासी नाइटा दिए, मेरो दिदीले त नाइटा फ्यालिदिएर अब मलाई माइतीपट्टि नखोज्नु, घरपट्टि नखोज्नु, म मर्छु कि बाँच्छु हिँड्छु, मलाई कसैले नखोज्नु भनेर भने भनेर उसको बहिनीले मलाई भनेको।
अनि चाहिँ भाउजूलाई दाइको कुराले बढी टेन्सन भयो कि?
खोइ अब अहिलेसम्म त्यस्तो सुने छैन। भाउजू काठमाडौँ जानुभयो, पहिला पनि जानुभयो काठमाडौँ, 10 दिन बस्नुभयो, मेरोमा आउनु भएन। मैले बोलाएँ हामी जस्तो खान्छ हामी दिदीबहिनी बस्थ्यौँ, ज्वाइँ पनि पोखरा बस्नुहुन्छ, हामी दिदीबहिनी एउटा छोरो बस्थ्यौँ। अनि मैले भनेँ हामी दिदीबहिनी जस्तो खान्छौँ त्यस्तै खाना आउनु न भाउजू भन्दाखेरि भन्नुभयो भाउजूले म अहिले म खोइ कसकोमा मेरो आफन्त कहाँ छु आउँदिनँ भन्नुभयो। अनि पछिचोटि आउँदा नि मैले भाउजू अनि आउनु न त हाम्रो रुममा यसो हुन्छ, आउँदा यसो मान्छेले नि ए फलाना भाउजू आयो भन्ने हुन्छ भन्दाखेरि भाउजूले के भन्नु, म जानुभन्दा अहिले नै आउँछु नानी भन्नुभयो। अनि ल ल भाउजू मसँग पैसा छैन दबाई गरेर सिद्धियो भनेको, ल ल नानी मैले 2000 पैसा राखेको छु, नन्द भाउजूलाई भाडा पुग्छ भन्नुभयो। अनि मैले ल ल भाउजू त्यसो म गाडी भन्छु नि त भन्दाखेरि हुन्छ भन्नुभयो। अनि मैले गाडी पनि भनेँ, यो पारिपट्टि दिपक दाई भनेको गाडी भनेँ, 2टा सिट भनेँ। अनि एक्कासी नागरिकता पठाएपछि भाउजू 2 बजीदेखि सम्पर्क भयो, फोन लागेन। नभए भाउजू मैले गाडीको सिट भनिसकेको थिएँ। अब त्यो केटासँग हिँड्नुभयो या आफ्नो केले हिँड्नुभयो त्यो थाहा छैन।
ए तपाईँहरू सँगै यहाँ घरसम्म आउने प्लान थियो?
घरसँगै आउने प्लान थियो, भेट चाहिँ भएन भाउजूले मेरो एक दिन पनि।
अनि यो
पहिला जाँदा नि काठमाडौँ भेट भएन, पछि जाँदा नि भेट चाहिँ भएन। मैले भेट्न बोलाएँ, म आउँ त भाउजू त्यतातिर घुम्नु भन्दाखेरि पर्दैन नानी नआउनु, अरू आएको कोठामा के आउनु काठमाडौँ ठाउँमा भने। मैले नभए म आउँछु नि त, म बिरामी भएर काम गरेको थिइनँ, मैले काम छोडेको थिएँ, म आउँछु नि त भाउजू भन्दाखेरि पर्दैन नआउनु भने। अनि मैले त्यसो भए मसँग हस्पिटल जानलाई आउनु न भन्दा नि अँ पर्दैन भने, भाउजू खुट्टा मर्क्यो म हस्पिटल जान्छु भने, म आउँ त साथी भन्दा नि पर्दैन भने भाउजूले, मैले जे भने नि पर्दैन आउनु नानी भने। अनि म त्यसो भए तपाईँ चाबेलदेखि गाडी चढाउनु, म यहाँ ठिमीदेखि गाडी चढ्छु भन्दाखेरि हुन्छ भन्थे। एक्कासी शुक्रबार 2 बजे नागरिकता पठाएदेखि भाउजू सम्पर्क बिन हुनुभयो, फोन सोन लागेन। अनि एकचोटि शनिबार बेलुका 4 बजीदेखि दाइ यहाँबाट पुगेपछि कसले फोन गरेछ, एकचोटि शनिबार 4 बजी चाहिँ भाउजूले फोन गर्नुभयो, त्यसरी दाइ आएको रहेछ भनेर के के भन्नुभयो। अरू त केही पनि छैन, अरू त मलाई थाहा छैन कहाँ बसेँ के गरेँ त्यो मलाई थाहा छैन। एजेन्टकोमा चाहिँ एक दिन बस्नु पऱ्यो, मैले एजेन्टलाई पनि कल गरेको, पासपोर्ट बनाएर एक दिन बस्नु पऱ्यो एजेन्टकोमा। अन्त अब आफ्नो आफन्त दिदीबहिनीहरूकोमा कसमा बसेँ त्यो मलाई थाहा छैन।
कि विदेशै गइसक्नुभयो कि
छैन, विदेश जानु भएको छैन, पासपोर्ट विदेश जानु भएको छैन, पासपोर्ट मात्रै बनाउनु भएको, एजेन्टसँग म कुरा गरिरहेको छु, एजेन्टको हातमा छ पासपोर्ट छैन।
पासपोर्ट मात्रै बनाउन जानुभयो? ए पासपोर्ट दिन्छ
पासपोर्ट एजेन्टको हातमा छैन जानुभएको,
भनेपछि पासपोर्ट बनाउन जाने कुरा बहाना मात्रै भयो।
पासपोर्ट बनाइसक्नु भएको छ,
त्यही त, अहिले काठमाडौँ जाने कुरो चाहिँ बहाना मात्रै भयो।
बाना भएछ होइन, तर पासपोर्ट चाहिँ बनाइसक्नु भएको छ।
तपाईँलाई कस्तो लाग्छ अन्तर्हृदयबाट, के भाउजू कोहीसँग जानु नै भयो होला?
मलाई त त्यस्तो लाग्दैन खोइ, मैले अहिलेसम्म सँग गरेको थिइनँ, अब मलाई त थाहा छैन अब जानुभयो कि जानु भएन कि होइन, त्यो चाहिँ मलाई थाहा छैन। सकेसम्म आइदिए घरमा होइन।
अहिलेको गतिविधि माहौल हेर्दाखेरि के लाग्छ?
अहिले गतिविधिमा हेर्दा त अब खोइ फोनै उठाउँदैनन्, एकछिन फोन गर्नुहुन्छ अनि 5-10 मिनट बोल्नुहुन्छ, मोबाइल स्विच अफ पारिहाल्नुहुन्छ। मलाई पनि ब्लक हान्नुभएको थियो। अनि मैले चाहिँ एउटा भोइस गरेको छु भाउजूलाई, भाउजू तपाईँ पहिला जानुभएको रहेछ क्यारे, तपाईँ एउटा छोरी बाउसँग भनिकन मेरो भाउजूले भोइस सुनेर ऊ पनि गर्नुभएको छैन, रिप्लाई पनि गर्नुभएको छैन। मेरो मोबाइलमा भोइस छ तर रिप्लाई गर्नुभएको छैन। त्यसको रिप्लाई त मैले पठाएको भोइस सुन्नुभयो। अनि मैले हजुर त भुटोल बाहिर पुग्नु भएको अरे, पुलिसले लोकेसन बताएको भन्दाखेरि केही पनि भन्नु भएन, सुनेर सोध्नु भएको भोइसहरू मैले भोइस गरेँ।
त्यही त, उहाँकै बहिनीले दिदी जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ भन्नुभयो, लोकेसन हेर्दा चाहिँ बर्दिया देखायो होइन?
उसको साइली बहिनीले अहिले देखाउनु बाँके बर्दिया 3 बजेको लोकेसनमा पुग्नु भएको थियो, त्यतिखेर हामीले पुलिस स्टेसनमा जाँदाखेरि त्यसो भन्नुभयो। अनि त्यो चाहिँ उसको भाउजूले भनेको चाहिँ मेरो नन्द पहिला गइसक्यो, एउटा छोरीको बाउसँग बाबु नखोज्नु भने गाउँभरि हल्ला छ उता पनि भनेर ठुलो दाइसँगै भने दाइसँगै भने सुने उसको भाउजूले, मसँग त बोलेको होइनन्, त्यही भने। अरू
के भन्न चाहनुहुन्छ अन्तिममा भाउजूलाई, के भन्नुहुन्छ यो भिडियो सन्देश?
अब भाउजूलाई अब यो भिडियो हेरेर सम्पर्कमा आउनु, अब तपाईँको विचार होइन, छोराछोरीसँगले बस्छु भन्नु भने बस्नु, अब जान्छु भने नि राम्रो ससुराल आउनु, सम्पर्कमा आउनु, अब के के गर्नुहुन्छ अनि जानु भनिदिन्छु म त के भन्नु। अब मेरो लागि त अब होइन, अब भाउजू पनि उति नै हो, दाइ पनि उति नै हो होइन। मलाई अहिलेसम्म अब उनीहरूको बुढाबुढी के कस्तो छ होइन, मलाई त राम्रै गर्नुभएको थियो, माया गर्नुहुन्थ्यो, मैले भनेको कुरा पनि दिनुहुन्थ्यो। अब त्यो चाहिँ अब आउनु, सम्पर्कमा आउनु,
कमसेकम यी बालबच्चाहरूको त बिजोग हुन्छ नि।
नानी बाबुको बिजोग हुन्छ होइन, आमा भए जस्तो हुँदैन, घर आउनु भन्छु म त, त्यही हो।
धन्यवाद। ल, के हो तपाईँको नाम?
मेरो नाम बबिता परियार।
कविता परियार।
हजुर,
हजुरको भाउजूको नाम चाहिँ?
मेरो भाउजू नाम ओम कुमारी दर्जी हो, तर गाउँमा चाहिँ बिन्ता भनेर बोलाउँछन्।
हजुरले नै हामीलाई सम्पर्क गर्नुभएको थियो मिडियामा।
हो, मैले नि सम्पर्क गरेको हो, हामीले अर्को ठाउँमा फोन गर्थ्यौँ अनि त्यहाँ हजुर नम्बर दिनुभयो। मैले चाहिँ सोचेँ भाइ बहिनीको बिजोग नहोस् होइन, भाउजू पहिला गएको गएन त्यो चाहिँ मलाई थाहा छैन होइन। भाउजू शुक्रबार नाइट त पठाइदिएन, 2 बजे नाइट आइपुग्यो मसँग।